हाई गाइज, नमस्ते, लसुकाबुल्ला, welcome back to my YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। ए, किन कराएको, किन कराएको, किन? अनि म चाहिँ अहिले कहाँ जान रेडी भएको भने गाइज, डिनरको लागि रेडी भएको, तर खै के हो, रेडी भए तापनि रेडी भएको जस्तो देख्दैन। तर चाहिँ म रेडी भइसकेँ, रेडी भइसकेँ। टक्क लाएर कस्तो नराम्रो आएको भिडियो। मेरो के के चेन्ज भएको छ गाइस, याद गर्नु होला के चेन्ज भएको छ भनेर। आयो, उता मेरो छोरा हिरो पल्टिरहेको छ, होइन म हिरोइन पल्टिसक्यो, तर लाने हिरो छैन, के गर्ने होला? यसरी बोल्दा त म बोलेको बोलेको यहाँ त यार लात हान्दैछ यार मलाई पछाडिबाट मेरो बच्चाले। मेरो बच्चाले मलाई लात हान्दैछ गाइज, मेरो बच्चाले लात हान्दैछ। पेटमा हुँदा पनि लात हाने, बाहिर निस्किँदा पनि लात हान्छ मलाई, कम्ता छ। ल गाइज, अब हामी चाहिँ खोइ लाने चाहिँ कहाँ हो थाहा छैन गाइज। अब म रेडी भएर बस्छ भने रेडी भइसक्यो। अनि तर कस्तो भिडियोमा कस्तो नराम्रो आएको, मलाई भ्लगै बनाउनु मन लागेन गाइज। यतिकै त म राम्रै देखिरहेको छु त, भिडियोमा त कस्तो नराम्रो आएको। ल गाइज, अब चल्दिएको ल।
किचनमा त्यस्तै बोलाएर म यस्तै।
गाइज आउन पाएको छैन, यहाँ गन्धन भइसक्यो।
अब हामी
ल हामी चाहिँ यहाँ यहाँभित्र बसिराख्नु भएको छ। बाहिर यसो सर देखाइदिउँ न। निस्किनलाई ढिला भयो कि गाइज, अनि त्यही भएर चाहिँ हामी टाढा गएनौँ। तर घर नजिकै यति राम्रो छ कि हामी चाहिँ हुन्छ नि अब नयाँ नयाँ ठाउँ जाउँ भनेर सोचिरहेको हुन्छ, अनि त्यही भएर चाहिँ अलिकति नयाँ नयाँ ठाउँहरू खोज्छ क्या। छन चाहिँ घर नजिक यस्तो राम्रो छ क्या। म चाहिँ तर फर्स्ट टाइममै आएको, यहाँ आएको छैन। बाहिरबाट चाहिँ झिलिमिली देखिरहेको थियो, तर आएको चाहिँ थिएन। आज जोडिहाल्यो। अब यहाँ चाहिँ आज हामी खाना चाहिँ खाने भन्ने कुरा भइसकेको छ। ओ यताबाट छिर्नु मिल्दो रहेछ त। यहाँनिर मिरर रहेछ गाइज, मिरर। ल आज कसको बर्थडे हो भनिदियो त।
कहिले बेलुका?
आज कसको बर्थडे हो? आज ऋतु तामाङ गुरुङको बर्थडे रे आज। भन्न पनि नमिल्ने। अब ऊ चाहिँ खासमा होइन अलि टाढै लान्छ भनेर चिटिक्क परेर आएको थियो कि खासमा।
ए ओए।
ह्याप्पी बर्थडे टु you हो क्या आज।
लास्टमा चाहिँ घर नजिकैको रेस्टुरेन्टमा ल्याएर राखिदिएको छ। तर ठाउँ चाहिँ राम्रो रहेछ है, बस्नलाई आनन्द रहेछ। आएको थिएन म यहाँ, अहिलेसम्म आएको थिएन।
कफी सफी खान।
पहिला यहाँ अर्कै के थियो?
अनि दिपुस भाइ चाहिँ धेरै समयपछि आज भ्लगमा, उहाँ भाइ त मेरो भ्लगमा थिएन। Welcome छ हजुरलाई मेरो भ्लगमा। नमस्ते भने उता हो के? तिमी किन लजाएको?
यहाँ पहिला के थियो? मांसा, मांसा।
ए माम्सा त पहिला अर्कै थियो होइन, यही हो र माम्सा?
यहीँ थियो। मिन्ट होइन है?
आमालाई फोन गरेर आएछ।
मिन्ट आएको छ?
डबल एप्पल आएर
डबल एप्पल आइरहेछ। यो सफा नगरेर होला क्या?
बिरयानी पाक्न आयो भन्नु।
के भने?
सधैँ खानेहरूले यसरी थाहा हुन्छ कि गाइस।
त्यो सधैँ खाने त्यसमा गएको मिन्ट होइन।
यो डबल एप्पल नै होइन।
डबल एप्पल त्यो यसले भने जस्तो क्या, यो सफा नगरेर होला क्या?
अहिले आउँछ होला।
बिरयानी पाक्न लाग्छ यहाँ, लिएर आउँछु म। बिरयानी, बिरयानी।
आयो गाइस हाम्रो आधी घन्टा एक घन्टा कुरेपछिको ढिलो लब्बर।
ठाउँ आएर पहिला।
म एकछिन।
चिकन हो यो।
हामीले हात धुनु, चिकन।
दाल त यसमै छ, खाना मात्र हो।
दाल यस्तो रहेछ यार।
नझानेको भन्ने नि एउटा। चिकन चिल्ली पनि भनेको थियो। ल गाइस, अब हाम्रो चाहिँ डिनर हुन लाग्छ। एक घन्टा आधी घन्टा कुरेको, आधी घन्टा एक घन्टा भयो होला है। आमामामा, दुईजना चाहिँ यहाँ भातेहरू छ, हामी चाहिँ ढिरे।
भाते ग्याङ जिन्दाबाद। भाते ग्याङ, ए भाते ग्याङ त दुईवटा मात्र रहेछ क्या।
वारी र पारी।
यस्तो।
घिउ मागौँ न घिउ।
मेरो फेभरेट।
अलिकति हाल्छु, अलिकति मात्र।
मैले खासै धेरै
कचौरा भरेको थियो र भनेको थिएन है।
के हो यो?
कचौरा।
ढिँडो भनेको।
ढिँडो चाहिँ आउँदैन।
मिठो छ। कस्तो भएको खाना यो?
गोलभेडा अचार कम भएछ है।
गुन्द्रुकको।
खै त म त के टेस्टै पाउँदैन त।
पैसा।
के हो यो?
टेस्ट नै पाएन है। के हो सागर भाइ? हुन्छ।
केटाहरू चुसानमा पुगेर हावा खाएर माथि आऊ।
गएन।
गएन, तलै बसिरहेको।
यसरी त्यो के भन्छ,
गोलेर बन्द गरेर यहाँ भन्यो।
तिमीहरू पहिल्यै कुरा
यसरी मासुको झोलमा चोपिँदा त क्या मिठो टेस्ट आउँछ नि होइन?
भात रोटी भेट्ने भनेर अनि हेर उनीहरू सिधै उहाँ गयो नि।
तिमीले कुरा कुरा गर्यो नि त अनि।
अब तिमीहरूको र हाम्रो डिस्टेन्स अलिकति टाढा पऱ्यो नि त नि। त्योहरूको
भइहाल्यो।
ए, गुन्द्रुकको अचार रहेन छ।
भेटिन्छ त पड्काइसक्यो
यो अचार मिठो रहेछ कि हो?
रेडिमेड अचार जस्तो हो।
मिठो रहेछ यो।
अन्त मेरो त छैन त अचार।
ऊ त्यो त्यहाँ।
यो हो।
अँ, ढिँडोसँग खाँदा चाहिँ मिठो भयो।
ओइली रहेछ त्यसको।
आज सबलाई भोक लागेको छ, थपे थपै गर्ला नि।
मामु त एक हातले मात्रै खान्छ।
आज यिनीहरू फर्काउँदैन।
त्यो त
कहाँ?
खाना नि हो त।
एउटा ढिका पौला लिएर ठाउँ त्यहाँ हाल्नु होला, त्यहाँ हाल्ला। बढी भएको नखाऊ।
बाबु माम खाऊ नि तिमी।
बढी भएको नखाऊ, यहाँ हाल्नु। यो खाऊ, पापा माम खाऊ, माम सुप खाऊ।
दाल चाहिँ मैले कालो एक्सपेक्ट गरेको थिएँ।
अँ, मैले पनि त्यो फोटोमा त अर्को देखाएको थिएँ। अब माम पनि खाऊ, माम पनि।
ढिँडोमा
मैले कति सबभन्दा फास्ट मैले खाएँ है।
मेरो झन् सकिसक्यो के।
दिपेश भाइले कति बिस्तारै खानु रहेछ।
मेरो झन् सकिसक्यो।
पल।
ढिँडोमा दाल भएको त मलाई थाहै छैन हौ कहिले।
जिरो हुन्छ, कालो हुन्छ।
त्यो पोखराको दामी थियो है दाल त, राम्रो राम्रो राम्रो।
कहाँको पोखराको?
त्यो कोको।
कोको?
दाल के?
ए, त्यो बेला त
त्यहाँ त खानेकुरा क्या मिठो के।
होइन, त्यहाँ मिठो पनि थियो।
दामी थियो दाल, कालो दाल।
सब मिठो थियो त्यहाँ।
पोर्क थपेको 650 दिएको होइन?
अँ।
खानाको 450, 550, पोर्क थपेको।
त्यही त्यही आएको 650।
तर मिठो चाहिँ क्या मुखमा झुन्डिन्छ नि टेस्ट।
हाम्रोमा कहाँ हाल्यो?
भात पहिला खायो।
एक घन्टी बजाउन।
के चाहियो?
भात चाहियो।
तिमी तान्ने हो?
पानी नै सकाइदिइसक्यो मैले।
हो, गुड जब।
पानी होइन, पहिला माम धेरै हाल्नु।
पानी अझै थप्ने।
पानी थप्ने हो?
अलिकति हालिदिनु।
अरू हाल्यो।
चिसो माम खाऊ।
पानी धेरै खाने।
बनाउँदैन होला।
भयो, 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 भयो भने।
भयो भयो, खेर फ्याँक्नु भन्दा हो भयो।
हान्छ
होइन, खाने ठिकै छ तर फ्याँक्नु त भएन नि त।
यत्रो हालिदियो।
अब अझै बढी हाल्यो तिमी।
आम्मामा, खाना हेर्न ल।
खाने।
किन
तातो।
तपाईँसँग हाल्यो?
गाइस,
म हाल्छु कि।
ढिँडो खाएपछि खाना थप्न मिल्छ कि मिल्दैन भनेर सोधेको मात्र के थियो, तर अर्को बुझेर हामीलाई ढिँडो थप्नै पाएन।
त्यो घिउ ल्याउँदा
यसमा दाल
भात
कहाँ पठाइदिएको?
गाइस, हामीले सबै खाएर सक्नु लाग्यो होइन।
मुखभरि माम लागेको छ।
एउटा रुल्स छ क्या यहाँ, जसले भात फ्याँक्यो नि उसले 10 चोटि उठबस गर्नुपर्छ है।
उता।
ल है, ल है, हेरौँ हेरौँ।
उठबस पनि भिडियो हाल्नुपर्छ।
अँ, साँच्ची हो।
लिटुको खै?
अद्वैत पर्छ कि?
चिलिक्कै।
अलि हाल्नु अलिकति।
अद्वैत पर्छ कि उता अङ्कल पर्छ? अब दुईजनामा एकजना भन्यो।
अब अलिकति प्लिज।
बुढीको दाल तरकारीमा हो।
वरदान कहाँ वरदान भने?
उठबस गर्नुपर्छ नि फेरि पछि।
10 चोटि है, 10 चोटि। नमिल्छ।
नेक्स्ट टाइम गरौँ ल।
अहिले 100 जति गर्नुपर्छ नि फेरि।
यो उठबस गरेर अलिकति एनर्जी लस गरेर बजाउने हो।
खाएर चाहिँ जानुपर्छ।
खाएर जानुपर्छ।
बोलेको दोष हो यो त। मैले त पुग्यो भन्दा भन्दा यसले यता
कसले उठबस गर्छ त्यसलाई 10 जति थपेर माम खाएर जानुपर्छ।
त्यसको साउन्ड।
हजुर पर्ला नि, अङ्कललाई च्याक्नु।
हेर त यहाँ, खाएकै छैन अङ्कलले।
10 चोटि।
गरेपछि 10 जति थप्ने।
तिमी पर्छ नि फेरि, तिमी थाहा छ, थाहा छैन?
बाबु।
भाइ।
मेरो माम सकिनु भयो।
खानु बाँकी छ त्यत्रो। अद्वैत पर्छ है, अद्वैत उठबस गर्नुलाई।
मामु पर्छ।
मैले त खाइसक्यो।
मेरो त प्लेट सफा भइसक्यो।
के रहेछ रहेछ केही नभए।
हिजो भेटेको राम्रो है, भेटाउँ।
जुम्रा भनेको कस्तो थाहा पायो तिमीले?
भेटेपछि
कहाँ जानु बाबु तिमी?
हजुर।
म त त्यो केही परेको याद ए भाइ, के हो, पत्तो लामखुट्टे हो कि हो यो?
बाबु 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 10 चोटि उठ बस्नु पर्छ है तिमी।
होइन,
बाबु 10 चोटि उठ बस्नु
बाबुले उठबस गर्नु
म त केही पऱ्यो भने कि म त उहाँको त्यो नुवाकोटको याद आउँछ क्या, त्यो के बाटोमा
पर्छ कि
ओए हाँसी हाँसी कहाँ जानु लाग्यो?
जाने।
उठ बस गर्नु। बाबु उठ बस गर्नुपर्छ है अब।
उठबस गर ल सानो मान्छे अब।
अङ्कल पनि छ नि होइन?
सानो र ठुलो मान्छे। बाबुले राखेको रुल्स हो नि त्यो है, तिमीले राखेको रुल्स हो नि त्यो, तिमीले राखेको होइन। माम जसले छोड्यो त्यसले 10 चोटि उठ बस गर्ने भनेर।
उसको पनि पापड खाएर होला पेट त के हो,
पापड त मिठो लाग्दैन रहेछ।
पानी र पापड। बाबुको आरसी लिएर आएको छ यहाँ फेरि। खाना खाइसकेपछि के गर्नु, पचाउनै परिहाल्यो गाइस।
यहाँ पो हो।
धन्न बाबु अहिलेसम्म पुर्याएको छैन।
चलाउँदैन नि तिम्रो
अनि चल्नु यो त प्रोफेसनल भइसक्यो नि, आरसीको त छोटा मालु।
किरा किरा
के
त्यो सब हेरे मगाएको क्यान्सल गर्ने।
बाबु उदैन बटरफ्लाई आएर बसिरहेछ। बटरफ्लाई ऊ माथि
खोइ
देख्यो, भित्र उतापट्टि साइडमा देख्यो।
सब त्यो छैन होला है, यो ठाउँ
त्यो बटरफ्लाई
अब कहाँ आउँछ त्यत्रो बेला नतानेपछि?
चिम्टा लिएर आउनु।
होइन, म तान्दै एकछिन कस्तो आउँदो रहेछ, ठ्याक्कै थाहा भइहाल्छ।
हामीहरू बाहिर खेल्न।
म जाउँ।
बहिनी सकिसक्यो
म त्यस्तो खाना पनि नपुग्यो यस्तो भयो।
गोलेर अचार थप्नु पाएन भन्थ्यो। मैले भोलि तिमीलाई अचार मात्रै खुवाउनु ल्याउनु भनेको।
अनि अचार त कस्तो मिठो थियो हौ फेरि।
त्यहाँ बट्टावाला जस्तै भयो।
त्यो बट्टाको जस्तो लाग्यो
अचारै सिद्धिएछ र बरु हाल्दै नहाल्दै भए बरु हुन्थ्यो नि।
आरसी हुँदैन।
तर गोर्खेलाको अचार त हुनुपर्ने हो खासै।
गोलभेडा गुन्द्रुकको अचारहरू छैन।
अचार त हुनुपर्ने थकालीमा अलिकति थकालीमा त गुन्द्रुक र उता झन्।
अँ गुन्द्रुकको अचार मिठो हुने होइन। यिनीहरू बाहिरतिर गएछ, म एक राउन्ड हेरेर आउँछु। कहाँ गयो? कहाँ गुडाएको त अनि चलाएको त? उहाँ चलाउ नि त, तल ठाउँ भएको ठाउँमा। उहाँ
तल त भर्याङमा जान्दैन।
भर्याङबाट समाएर लगाउ न कि उहाँ चलाउ।
एकछिन हावा नखाने, एकछिन हावा खुवाउने भाइ हो।
हेर्ने
देख्ने मेरो यो साइडमा रोटी त सबै खाएँ।
तिमी त एक गाँस हुन्छ बरु यस्तै गर्यो।
कस्तो दुखिरहेछ
ल गाइस, हामी चाहिँ अब लन्चको पार्टी गोइङ। खाएको यार, म त पेट पो दुखेर आयो गाइज, पेट दुखेर आयो मलाई त गाइज। खाना चाहिँ छ नि कस्तो मिठो छैन, घर नजिकको राम्रो ठाउँ चाहिँ राम्रो
ल
फर्किने है
ल ल बहिनी बाई,
ठाउँ चाहिँ राम्रो। पानीको बोतल।
पानी बोतल।
ल बाई बाई सबैजनालाई।
नजानु भने
यसलाई जिस्काउनु खुब मजा आउँछ क्या मलाई। ल गएँ, बाई।
हामी अझ
ल बाई बाई गाइज।
तल बोतल छ।